नायक पल शाह सर्लाहीमा घाइते भएका छन्। पूजा शर्माले निर्माण गरेको फिल्म रावायणको सुटिङको क्रममा पल शाह दुर्घटनामा परेका हुन्। सुदर्शन थापाले निर्देशन गर्दै गरेको फिल्मको सुटिङ अहिले सर्लाहीमा भइरहेको छ। भरपुर एक्सन सिनहरू अहिले धमाधम भइरहेको छ। एक्सन सिन सुट गर्दा पल शाह घाइते भएका हुन्। खलनायक पात्रसँग फाइट गर्दै गरेको सिन सुटिङ गर्दा पल शाहको हात खलनायकको दाँतमा लागेपछि पल शाह घाइते भएका हुन्। घाइते भएपछि पललाई अस्पताल लगिएको छ। अहिले पल शाहको हातमा टाका लाएर रेस्ट गर्न लागिएको छ। पल शाहले अब केही हप्ता रेस्ट गर्नुपर्ने र एक्सन सुटिङ भने गर्नु नपर्ने डाक्टरले सुझाव दिएका छन्। पल शाहको अवस्थालाई हेर्दै निर्देशकले पनि पल शाहलाई एक्सन सिनबाट रेस्ट दिएका छन्। पल शाह पूर्ण ठिक भएपछि मात्र उनको एक्सन सिन सुट गर्ने निर्देशक थापाले तयारी गरेका छन्। पलले एक्सन सुट नगरे पनि रोमान्टिक सिनहरू भने सुट गर्न तयार भएपछि अब पुजा शर्मा र पल शाहको रोमान्टिक सिनहरूको सुटिङ धमाधम गरिएको छ। पल र पूजाले रोमान्स गर्ने गीतहरू भारतमा रेकर्डिङ गरिएको छ भने भारतीय चर्चित गायक गायिकाहरूले गाएका छन्। सुदर्शन थापा र पूजा शर्माले यो फिल्ममा राम्रो लगानी गरेका छन्। भारतमा समेत रिलिज गर्ने सक्ने आँट गर्दै यो फिल्मलाई उत्कृष्ट क्वालिटीको बनाउन कम्मर कसेका छन्। पल शाहको अभिनय रहेको फिल्म पुजार सार्की जेठ 10 गतेबाट प्रदर्शनमा आउँदैछ। पल शाहलाई फरक रूपमा देखिएको छ। पल शाह सुटिङमा व्यस्त भएको कारण अहिले प्रदीप खड्का र आर्यन सिग्देलले पुजार सार्कीको प्रमोसन गरिरहेका छन्। फिल्म रिलिजको समयमा भने पल शाह काठमाडौँ आउने तयारी गरेका छन्। नायिका पुजा शर्मा भने अहिले रावायणको सुटिङ र आफ्नो रेस्टुराको प्रचार प्रसारमा व्यस्त छिन्। पूजाको मुख्य अभिनय रहेको फिल्म दानवीको प्रचारमा पनि लाग्नुपर्ने भएकोले अहिले पूजा आफ्नो भागको सुटिङ सक्न तम्सिएकी छिन्।